नेकपा एमालेको 11औं महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म हुँदैछ। नेतृत्व चयनको निर्णायक क्षण नजिकिँदै जाँदा पार्टीभित्रको अधिकार सत्ता समीकरण अधिक जटिल बन्दै गएको छ। बाहिरबाट हेर्दा अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रत्यक्ष प्रतिस्पर्धा तय देखिन्छ, तर पार्टीभित्रका वास्तविक चुनौती भने प्यानल निर्माण, आकांक्षीहरूको व्यवस्थापन, तटस्थ प्रतिनिधि तान्ने प्रयास र विधानमै खेल्न सकिने हेरफेरमा केन्द्रित देखिएको छ। यही कारण 5 दिन अघि पनि दुवै पक्षले ठोस टिम सार्वजनिक गर्न सकेका छैनन्। सबैभन्दा पहिले दुवै समूह प्यानल बनाउन हिचकिचाउनुको मूल कारण आकांक्षीहरूको व्यवस्थापन हो। विधानमा प्रस्तावित 15 सदस्यीय पदाधिकारी संख्या परिवर्तन हुन सक्ने सम्भावना, सहमतिको सम्भावनाको झिल्को अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय भूमिकाले दुवै समूहलाई निश्चित निर्णयमा पुग्न नदिएको हो। भण्डारी पक्षधर मानिने नेताहरू तटस्थ प्रतिनिधि तान्न सक्रिय छन्, जसले महाधिवेशनमा दुवै प्यानलको अङ्कगणितमा गहिरो प्रभाव पार्न सक्छ। संस्थापन पक्षले ओलीलाई निर्विकल्प अध्यक्षका रूपमा अघि सार्न चाहन्छ, तर ओलीको पछिल्ला गतिविधि, भण्डारीको सदस्यता रोक्ने निर्णय र पार्टीभित्रको कठोर शैलीले पोखरेल पक्षलाई सहमति भन्दा प्रतियोगितामै जान प्रेरित गरिरहेको देखिन्छ। पोखरेल समूहले जेनजी आन्दोलनपछिको वातावरण र आन्तरिक लोकतन्त्रको नारासहित ओलीलाई अध्यक्षबाट हटाउनु पर्ने तर्क सार्वजनिक रूपमा राखेको छ। यसले महाधिवेशनलाई आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धाको महत्त्वपूर्ण मोड बनाइदिएको छ। प्यानल निर्माणमा देखिएको ढिलाइ केवल सिद्धान्तगत मतभेदको कारण मात्र होइन, अभ्यासमा पदाधिकारी तथा केन्द्रीय सदस्यमा दावी गर्ने नेताको संख्या ठूलो छ। खास गरी महासचिव, उपमहासचिव र सचिव जस्ता पदमा आकांक्षी यति धेरै छन् कि दुवै समूहले कसलाई उठाउने भनेर सावधानीपूर्वक हिसाब किताब गरिरहेका छन्। उदाहरणका लागि शङ्कर पोखरेल, प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ सबै महासचिवका बलियो दावेदार हुन्। गुरुङलाई उठाएर ओली पक्षका लागि फाइदा देखिन्छ, तर नउठाए गुरुङले क्याम्प नै परिवर्तन गर्न सक्ने जोखिम छ। यसले अध्यक्षका मत बैंकमा असर गर्न सक्ने संकेतले ओलीलाई विशेष सतर्क बनाएको छ। उता सुरेन्द्र पाण्डे, योगेश भट्टराई, बिन्दा पाण्डे, रघुजी पन्त लगायत पोखरेल समूहका सम्भावित उम्मेद्वारले पनि प्यानल संरचना कति व्यापक र समावेशी बन्ने भन्ने प्रश्न उठाएका छन्। सचिवमा त झनै ठूलो भिड देखिन्छ। राजेन्द्र गौतमदेखि हिक्मत कार्की, कर्ण थापा, आनन्द पोखरेल, रामकुमारी झाँक्रीसम्म लाइनमा छन्। यसले दुवै समूहका लागि सन्तुलित टिम बनाउन कठिन बनाएको छ। ओलीले पदाधिकारी संख्या फेरि 19 पुर्याउने, स्थायी समिति पुनः जिउँदै राख्ने, 30% नयाँ अनुहार र 10% युवा समावेश गर्ने प्रस्ताव आन्तरिक छलफलमा अघि सारेका छन् भन्ने दावी छ। यी सबै कदम सर्वसम्मति बनाउनका लागि गरिएको रणनीति हो। अर्कोतर्फ पोखरेल समूहले भने स्पष्ट रूपमा प्रतिस्पर्धा नै बाटो बताउँदै टिम गठनमा कडा गृह कार्य गरिरहेको छ। महाधिवेशनको उद्घाटनलाई लोकतन्त्रको पक्षमा मिनी जनमतका रूपमा प्रस्तुत गर्ने तयारीले एमाले जेनजी आन्दोलनपछि आफ्नो राजनैतिक सन्देशलाई जनतामाझ पुनर्स्थापित गर्न चाहेको देखिन्छ। तर नेतृत्वको भित्री असन्तुलन र प्यानल निर्माणमा देखिएको बेमेलले महाधिवेशनलाई उत्सव मात्र नभई पार्टीको भविष्य दिशा तय गर्ने निर्णायक परीक्षण बनाइदिएको छ। महाधिवेशन एमाले भित्रका दुई पुस्ता, दुई शैली र दुई राजनैतिक भाष्यबीचको टक्कर बनेको देखिन्छ। महाधिवेशन सुरु नहुँदै यत्रो अनिश्चय देखिनु नै एमाले भित्र परिवर्तनको ठूलो भूकम्प नजिकिएको संकेत जस्तै हो।